दमक नगरपालिका वार्ड नम्बर 2 भाङबारीको जग्गा विवाद अझ उत्कर्षमा पुगिरहेको छ। यहाँको जमिनमा घरबाटो सिफारिस लिन आएका जग्गा धनी र वार्ड अध्यक्ष प्रजापति सापकोटासँग विवाद र भनाभन भएपछि जग्गा धनीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले वार्ड कार्यालयमा गएर वार्ड अध्यक्ष सहित अन्य जनप्रतिनिधिमाथि अभद्र व्यवहार गरेको र ज्यान मार्ने समेत धम्की दिएपछि इलाका प्रहरी कार्यालयको टोलीले वीरेन्द्र कुमार मगर, कमल गाउँपालिका 5 कै दर्पण मगर र सोही ठाउँका मार्तिला मगरलाई पक्राउ गरेको थियो। उनीहरूले बाटो नै नभएको जग्गामा जबरजस्ती बाटो छ भन्ने प्रमाणित गरिदिन भन्दै दबाब दिएको, तर नगरपालिकाको अमिन र वार्ड कार्यालयको स्थलगत अवलोकनले त्यस जमिनमा कहीँ पनि बाटो नभएपछि प्रमाणीकरण गर्न नसक्ने भन्दै वार्ड कार्यालयले भनेपछि मगर परिवारले वार्ड कार्यालयमै जनप्रतिनिधिहरूमाथि अभद्र व्यवहार गरेको र ज्यान मार्ने समेत धम्की दिएपछि पक्राउ परेका हुन्। बिहिबारदेखि थुनामा रहेका उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखेर अनुसन्धान भइरहेको छ। सो घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाही गर्न दमक नगरपालिकाको शुक्रबार बसेको कार्यपालिकाको बैठकले निर्णय गरेर कारवाहीका लागि प्रहरी कार्यालय दमकलाई सिफारिस गरिएको दमक नगरपालिका स्रोतले जनाएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।